प्रत्यक्ष गाउँको बयान र चाहिँ प्रत्यक्षदर्शीले देखेको कुरा हुन्छ कि अब त्यही तपाईँको पोस्टमार्टमको रिपोर्ट हुन्छ। नेपाल सरकारले यति गर्छ कि अब यस्तो घटना छ, यतिजनाको बयान ल्याएको छ, यहाँ जनसमाज छ होइन, उहाँ काठमाडौँ बसेर हेर्ने होइन नि त, यहाँको जनसमाजको कुरा हेर्नु पर्यो।
हजुर
सबैले भन्नुभयो, हानेको पनि भन्नुभयो, कुटेको नि भन्नुभयो।
हजुर हजुर
अब यो अनुसन्धानले हेर्दाखेरि त ओहो कुटेर विष खुवाइदिएको रहेछ जस्तो लाग्यो।
हुन्थ्यो।
पटकी झगडा अलिकति उहाँले अलिकति उहाँको खानपान र चालचलन पनि फरक छ कि, किनभने उहाँले घरि रक्सी नै खानुहुन्छ, घरि गाँजा चरस पनि खाएको देखेको छु मैले लेखेको छु कि।
हजुर हजुर हजुर
अनुसन्धान र अनिवार्य कारवाही हुनुपर्छ। अनिवार्य चाहिँ हो, दोषी होइन, उहाँहरू दोषी हुनुहुन्न भनेपछि उहाँहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ फैसला भएर आउनुपर्छ। हाम्रो नजरमा हेर्दाखेरि उहाँहरू दोषी हुनुहुन्छ र दोषी कसरी हुनुभयो भन्ने कुरा नि त्यो निष्पक्ष हामीले पनि एउटा कितनी जाहेरी उहाँको बुवाले दिनुभएको छ, दोष त होइन नि, होइन र भन्नुहोस्।
हजुर एकदम।
ती बच्चाहरूको दोष छैन, नाबालक बच्चा छ, यता तपाईँको अर्को नाबालक छ, 3 महिना बच्चा छन्, बाबुआमाले दोष गरे, ती बच्चाहरूले चाहिँ दोषी पाएर भोलिका दिनमा बहुत सङ्घर्ष बहोर्नुपर्छ। ती कुराहरूलाई हामी चाहिँ मलाई कसैले घुच्चा हान्यो भने फल्नाले फोन गरेर ए फल्नाले मरिरहेछ मरिरहेछ भन्दाखेरि त्यो रिपोर्ट दिएर प्रहरी आउने हो कि मलाई चाहिँ सेभ गर्नको लागि प्रहरी आउने हो, हो कि भन्नु न?
हजुर। ए जस्तो प्रहरीले चाहिँ तपाईँहरूको कुराहरू सुनेन अथवा?
प्रहरीले पनि उहाँलाई राग बनेको कुरा सुनेर
हजुर।
यस्तो यस्तो घटना भएको छ र घटनालाई कसरी जाउँ भन्दाखेरि
अब तपाईँहरू चाहिँ माइती पक्ष होइन, जो मृत्यु भयो उहाँको माइती पक्ष नै पर्नुभयो।
हो।
अब कुरा अब तपाईँहरूले जुन खालको एउटा चाहिँ यो शङ्का गरिराख्नु भएको छ होइन, अब त्यो भोलि अनुसन्धान होला, त्यो अनुसन्धानले के गर्छ त्यो पछि नै होला।
हजुर
तर तपाईँहरूको चाहिँ अहिले चाहिँ तपाईँहरूले सकेसम्म अनुसन्धान भइदियो भने जे हुन्छ अनुसन्धानले जे उ गर्छ त्यो चाहिँ मान्न तयार हुनुहुन्छ भन्ने नै हो तपाईँहरूको।
हो, एकदम एकदम। हामी जुन यो घटनालाई हेर्दाखेरि हामीहरूले धेरै अनुसन्धान गऱ्यौँ, यो नभएर तपाईँको हिजो पनि गऱ्यौँ।
हजुर हजुर
हिजोको बयान जुन जनसमाज छ यहाँको, त्यो जनसमाजले भन्ने कुराहरू फरक छ र आज जुन प्रत्यक्षदर्शीहरू हुनुहुन्छ, प्रत्यक्ष घटनामा हुनुहुन्छ, त्यो घटनाले हामीलाई एउटा जानकारी दिएको छ नि, घटनाले जानकारी दिएको छ।
हजुर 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 हजुर
घटनाले यी व्यक्तिहरू छन् यहाँ, प्रत्यक्ष बग्ने मान्छेहरू छन्, उहाँहरू हुनुहुन्छ, उहाँको भान्जो हुनुहुन्छ, सबैजना हुनुहुन्छ नि।
हजुर हजुर
त्यो सबैजनाले एउटा बयान होइन, एउटा कुरा तपाईँको कस्तो हुन्छ भने मान्छेलाई त्यसै बाध्य बनाइन्न।
हजुर हजुर
मान्छे जीवित रहनको लागि हामीले धेरै परामर्श गर्न सक्छौँ, धेरै धन खर्च गरेर पनि बाँच्ने एउटा प्रयास गर्न सक्छौँ।
हजुर हजुर
जुन प्रयास गर्दा गर्दै पनि मान्छेको मृत्यु हुन्छ भने त्यो अन्तिम कुरो हो, होइन र?
हजुर हजुर अन्तिम विकल्प भनौँ।
अन्तिम कुरो हो। किनभने मान्छेले बचाऊ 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 भन्दा भन्दै मान्छे मरिसक्यो भने अन्तिम निर्णय हुन्छ।
हजुर
त्यो अन्तिम निर्णय पनि नभइकन उहाँहरूको एउटा हामी अनुसन्धानमा राखेका थियौँ।
हजुर
उहाँहरूलाई हामीले धेरै कुराहरू पनि पहिलादेखि पनि यो घटनाहरू नगरौँ नगरौँ भनेर चाहिँ भनेका पनि थियौँ।
हजुर
हामीसँग पटकीको कार्ड पनि छन्, पटकीको कार्ड हुँदा पनि भएन।
हजुर हजुर
त्यो नभइसके पछाडि अब घटना घट्यो। अब यहाँ प्रत्यक्षदर्शीहरूले भन्नुभयो 7 बजी घटना भएको छ, अब 11 बजे गाडी बोलाउनु भएको छ होइन।
हजुर
अब 11 बजे गाडी बोलाइसके पछाडि विभिन्न ठाउँमा भयो, अब विभिन्न घटना भयो, जहाँ जहाँ लग्ने हो उहाँहरूले लग्नु भयो।
हजुर
तर आखिर हामी कुन पक्षमा गयौँ भनेपछि हामी त विषै खाएको पक्षमा गयौँ।
सुरुमा चाहिँ। हजुर हजुर
सुरुमा बिख खायो, अब त्यसले बचाउनै पर्छ भन्ने कुराले हामी अब लिमासी गौमुखी गाउँपालिकाको चाहिँ अस्पताल लग्यो।
हजुर
अब अस्पतालले त्यहाँ पनि रिफर गर्यो, बिजुवार लग्यो, रातारात इलाका प्रहरी कार्यालयलाई पनि उहाँ बाबाले फोन गर्नुभएको छ।
हजुर
त्यो पछाडि तपाईँको के भएको छ भने बुटोल लाग्छ।
हजुर
बुटोल साइन्स मेडिकलमा चाहिँ उहाँको मृत्यु भयो। मृत्यु भइसकेपछि हामी त विषै खाएको अध्ययनमा गयौँ।
हजुर
विष खाएको अध्ययनमा गयो, अब ए विष खाएछ, के तनावले खायो, त्यो कुरा के भयो कसो भयो, त्यो पक्षतिर लागेनौँ कि।
हजुर
त्यो पक्षतिर नलाएर हामी एउटा बचाउँ, बचेपछि त मान्छेले संसार देख्ने हो होइन।
हजुर
मान्छे त बाँच्नको लागि त संसारको सङ्घर्ष छ होइन, मर्नु नै मर्ने हो भने त के सङ्घर्ष गर्नु छ र?
हजुर हजुर
त्यो भनाइको हिसाबले हामीले तपाईँको बुटोल साइन्स मेडिकलमा पठाएपछि साइन्स मेडिकलबाट मृत्यु घोषणा गऱ्यौँ।
हजुर
अब मृत्यु घोषणा गरिसकेपछि हामी जिल्ला अस्पतालमा लिएर आयौँ।
हजुर
जिल्ला अस्पताल बिजुवारमा लिएपछि पोस्टमार्टमको रिपोर्ट गऱ्यौँ। पोस्टमार्टममा उहाँले अहिले जुन कुरा गर्नुभएको छ त्यो जुन हामीसँग प्रत्यक्ष रिपोर्ट छ र जिल्लाको रिपोर्ट फरक छ।
हजुर
जिल्लाको रिपोर्ट अस्ति हामीले हेर्दाखेरि उहाँले अहिले पनि त्यही बयान दिइरहनु भएको छ र प्रत्यक्ष गाउँको बयान फरक छ।
हजुर।
प्रत्यक्ष गाउँको बयान र चाहिँ प्रत्यक्षदर्शीले देखेको कुरा हुन्छ कि अब त्यही तपाईँको पोस्टमार्टमको रिपोर्ट हुन्छ, यो कुराहरू चाहिँ हामीले थाहा छैन।
जुन उहाँको जुन बयान चाहिँ फरक आयो भनौँ न, उहाँले चाहिँ त्यो पोस्टमार्टम रिपोर्टमा एक खालको कुरा गर्नुभएको छ, यहाँ प्रत्यक्षदर्शीहरूले अथवा उहाँले पनि आज हिजो आज चाहिँ अलि फरक खालको कुरा गर्नुभयो, त्यो कारणले गर्दा शङ्का चाहिँ तपाईँहरूलाई हो।
हो हो गर्नुभएको छ। शङ्का त हामीसँग फुल्ली शङ्का छ। उहाँहरूलाई अहिले पनि त्यही उहाँहरूको बच्चा छोरा छोरी गाउँ समाज देखेको दर्शीले चाहिँ उसले हानेको दुई थप्पड ढलेको, अब यति गर्दा पनि हामीले निष्पक्ष रूपमा चाहिँ कारबाही पाइन्न भनेपछि हामी कुन ठाउँमा गएर कारबाही पाउने हो के?
हजुर हजुर
हो किन भन्नुहोस् न, कुन ठाउँमा गएर मान्छेले कारबाही हुन्छ क्या? होइन, नेपाल सरकारले पनि यस्तै खालको चाहिँ कानुन गर्छ भनेपछि हामी त्यही कानुन अनुसार जानु पऱ्यो नि त, हो किन भन्नुहोस् न।
हजुर हजुर
नेपाल सरकारले यति गर्छ कि अब यस्तो घटना छ, यतिजनाको बयान ल्याएको छ, यहाँ जनसमाज छ, होइन उहाँ काठमाडौँ बसेर हेर्ने होइन नि त, यहाँको जनसमाजको कुरा हेर्नु पर्यो।
हजुर
हो मैले मान्छे मारेँ होला एक्जाम्पल कुरो होइन, तर जनसमाजले म त निर्दोष भइहालेँ नि त, जनसमाजले मारे मारे भनेपछि म दोषी हो कि होइन भन्ने कुरा त्यो यहाँको निष्पक्ष मान्छेले पत्ता लगाउने हो कि सरकारले पत्ता लगाउने हो?
हजुर हजुर। त्यस एकचोटि अनुसन्धान होस् तपाईँहरूले चाहिँ।
हो, अनुसन्धान र अनिवार्य कारबाही हुनुपर्छ। अनिवार्य चाहिँ हो, दोषी होइन, उहाँहरू दोषी हुनुहुन्न भनेपछि उहाँहरूलाई चाहिँ निष्पक्ष रूपमा चाहिँ फैसला भएर आउनुपर्छ। हाम्रो नजरमा हेर्दाखेरि उहाँहरू दोषी हुनुहुन्छ अहिलेसम्म पनि, अहिलेसम्म दोषी हुनुहुन्छ र दोषी कसरी हुनुभयो भन्ने कुरा नि त्यो निष्पक्ष हामीले पनि एउटा कितने जाहेरी उहाँको बुवाले दिनुभएको छ।
हजुर हजुर हजुर
कितने जाहेरीको त्यो अर्थ के हो? अर्को कुरा के हो भन्दाखेरि यत्रो जनसमाजले मऱ्यो मऱ्यो मान्छे मऱ्यो मऱ्यो भनिरहेछ, अनि मऱ्यो भनेर चाहिँ अब त्यो कसरी मऱ्यो, के गरे मऱ्यो, विषय खाएर मऱ्यो भन्ने कुरा हुन्न नि, होइन र?
हजुर हजुर हजुर
मान्छे त अब त्यो अनुसन्धानमा हामीले 3 दिनभित्रमा उहाँले कितने जाहेरी खलङ्गामा दिनुभएको छ, पिठन खलङ्गामा दिनुभएको छ।
हजुर
पिठन खलङ्गामा उहाँले कितने जाहेरी दिइसके पछाडि उहाँले एउटा तपाईँ पत्रकार महासङ्घलाई पनि यहाँसम्म चाहिँ हामी निमन्त्रण गऱ्यौँ।
हजुर
अब निमन्त्रण गर्दाखेरि तपाईँहरूले पनि एउटा यो ठाउँको, यो भूगोलको, यो 150 घर दलित बस्ती छ यहाँ, 150 घर दलित बस्ती, घना बस्ती भएको ठाउँ हो र हामी कोही सिरपाली छौँ, कोही रसाली छौँ, कोही मगराटी पनि छौँ, तर हामी सबै मिलेर बसेका छौँ।
हजुर हजुर
यी मिलेर बसेका बस्तीमा घटना दुई तिनवटा घटना घटे र हामीहरूले उहाँहरूलाई अलिकति मौका पनि दिएको, कैयौँचोटि मौका पनि दिएका छौँ।
हजुर
अब मौका दिँदा पनि उहाँहरूले चान्स आउँदैन, अथवा उहाँहरूले पटकको पटकको मैले भनेको छु, म आफै प्रत्यक्ष जिल्लामा गएर भन्न सक्छु कि उहाँहरूको दुई पटकको कार्ड मसँग छ,
हजुर
दुई पटकको झगडाको कागज मसँग छ, आफै म आफैले गरेको कार्ड छ।
हजुर
अब त्यो या त अब यति शिक्षित मान्छे होइन म, उनीहरूलाई शिक्षित मान्छे नभए नै परिपक्व नभए पनि त्यो कागजले के बताउँछ भन्ने कुराहरू उहाँले आफूले देखेपछि थाहा पाउनुहुन्छ कि त्यो जिल्लाको अब कानुन अधिकृत होइन वकिल अथवा चाहिँ त्यो न्यायाधीशले हेऱ्यो भने फल्नाले लेखेको कार्ड कस्तो त्यहाँ प्रकारले लेखेको रहेछ भन्ने कुरा त्यो बेलामा थाहा पाउँछ कि।
हजुर हजुर
त्यसरी हामीले कार्ड लेखेका छौँ र उहाँलाई पटकैको कुराहरू पनि मैले दुईचोटि मिलाइदिएको, तर दुईचोटि मान्नु भएन, पटक पटक झगडा गर्नुभयो।
हजुर
अहिले ज्यानै गयो, अब ज्यानै गइसके पछाडि मान्छे त्यसै बाध्य विष खाना हुन्छ भने त अहिले भर्खरै मैले विष खान त भइगयो त, अनि म मेरो खुसीले विष खान सक्छु?
हजुर हजुर
ल भन्नुहोस्, हो किन भन्नुहोस् न।
हजुर। केही न केही कारण हुनसक्छ होइन विष खानेमा पनि। तपाईँहरूको चाहिँ आशंका चाहिँ के हो भने त्यत्तिकै बिच।
अन्त उहाँले गल्ती गरेको हो कि होइन हामी निष्पक्ष छलफलमा हुनु पर्यो, छानबिन हुन पर्यो।
हजुर हजुर
यहाँ हामी पत्रकार महासङ्घसँग पनि कुरा गऱ्यौँ, डिएसपी साहबसँग पनि कुरा गरेको छु मैले, अथवा यहाँ इलाका प्रहरी कार्यालयमा पनि परेको छ।
हजुर हजुर
अब सबैसँग जुतेर पनि हामी कारबाही भेटेन भने अथवा अब उहाँले कारबाही होला या हामीले माफ पनि दिन सक्यौँ, हो कि होइन भन्नुहोस्?
हजुर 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 हजुर
होइन, माफ पनि दिन सक्यौँ, किनभने बच्चा छ, छोराछोरी छ।
हजुर
भोलिको दिनमा कस्तो हुन्छ भने मान्छेलाई धेरै समस्याहरूले ढकलिरहेको हुन्छ।
सानो। हजुर
समस्याले ढकल्दाखेरि के हुन्छ भने हो ल यो मान्छे राम्रै हो, यो एकचोटि घतरा घुटुक झगडा गर्दाखेरि कहिले कहिले तपाईँको गाडीले चलाउँछु भन्दा भन्दै धिक्कामुनि जान्छ क्या।
हजुर
त्यो धिक्कामुनि जानेलाई कहिले पनि राम राम भन्ने हो, यसो गरेर कोर थाप काम थाप्न कोही जाँदैन, होइन भन्नुहोस् न।
हजुर
मान्छे गएर थाप्न सक्दैन नि त।
हजुर
मान्छे थाप्न नसकेपछि के हुन्छ भन्दाखेरि उहाँलाई राम राम त धेरै जति भनिसक्यो, तर उहाँले कहाँ थाप्ने अवस्था नभएर मान्छेको मृत्यु भइसकेपछि अब ठिक छ यो तपाईँहरूको रेकर्ड, अब जिल्लाको चाहिँ अनुसन्धान र उहाँ अब उहाँलाई निष्पक्ष सफाइ दिनुपर्छ।
हजुर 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 हजुर। जस तपाईँहरूको चाहिँ माग के हो भने अब एकचोटि चाहिँ अनुसन्धान होस्, अब हामीमाथि हामीले चाहिँ शङ्का राख्ने ठाउँ थुप्रो छन् होइन, विभिन्न चाहिँ बयानहरूदेखि लिएर विभिन्न कुराहरूले गाउँमा आएका कुराहरूले चाहिँ शङ्का राख्ने ठाउँ धेरै भए।
एकदम एकदम हो,
अब चाहिँ हामीले जे अनुसन्धान भइसकेपछि अनुसन्धानले के बताउँछ त्यसपछि कारबाही के कति गर्ने भन्ने कुरा हामी गाउँलेले माफी दिन पनि सक्छौँ भन्ने कुरा तपाईँहरूको हो।
एकदम एकदम। अब उहाँको त्यस्तो हो रहेछ। अब हरेक कुराहरूमा हामीले एउटा हुन त मान्छेले ज्यान जानेको गयो र अब दुःख पाउनेले धेरै दुःख पनि पाएका छन् होइन।
हजुर हजुर
बच्चाहरूको दोष त होइन होइन र भन्नुहोस् न, ती बच्चाहरूको दोष छैन।
हजुर एकदम।
नाबालक बच्चा छ, यता तपाईँको अर्को नाबालक छ, 3 महिना बच्चा छन्, बाबुआमाले दोष गरे, ती बच्चाहरूले चाहिँ दोषी पाएर भोलिका दिनमा बहुत सङ्घर्ष बहोर्नुपर्छ। ती कुराहरूलाई हामी चाहिँ तपाईँको जिम्मेवारी होइन।
हजुर
अब त्यो जिम्मेवारी हुनको लागि उहाँलाई माफी गर्नको लागि यही गाउँ छिमेक र उहाँको निष्पक्ष ससुराले अथवा चाहिँ बाउले हो भनेर चाहिँ भनिदिनु भयो भने मात्रै निष्पक्ष हो, होइन भने त उहाँ त 100% दोषी हो नि त।
हजुर हजुर।
अहिलेसम्म यी हिजोको गतिविधि, आजको बयान होइन भन्नुहोस् न, आजको बयान अब उही उसले उहाँको सबैले भन्नुभयो, हानेको पनि भन्नुभयो, कुटेको पनि भन्नुभयो।
हिजोका गतिविधिहरूले। हजुर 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 हजुर
अब यो अनुसन्धानले हेर्दाखेरि त ओहो कुटेर विष खुवाइदिएको रहेछ जस्तो लाग्यो, एउटा कुरा हो किन भन्नुहोस् न, शङ्का रह्यो नि त।
हजुर। तपाईँहरूलाई त्यो शङ्का पनि रह्यो। हजुर हजुर
अब कुटेर त्यो औषधि फिट्नेमा त बिख पो खुवाइदिए जस्तो कुरा छ नि त यहाँ त, त्यो अनुसन्धान के हो किन भन्नुहोस् न।
हजुर हजुर
अब यो बच्चाहरूको यहाँ सबैको बयान सुन्दाखेरि त त्यो हुन्छ नि त।
हजुर
अब खुवाइदिएको भानी नखुवाइदिएको भानी अब त्यो तपाईँले जान्ने हो, त्यो हामीले जान्ने होइन नि।
हजुर। तर तपाईँहरूलाई चाहिँ त्यो शङ्का राख्ने ठाउँ।
शङ्का राखेर त्यही शङ्काले कितानी जाहेरी उहाँले दिनुभएको छ।
हजुर
अब कितानी जाहेरी दिइसके पछाडि हामीले एउटा अनुसन्धान र निष्पक्ष छानबिन पाऊँ।
हजुर
उहाँ पनि यही ठाउँको बासिन्दा हो, हाम्रै ज्वाइँ चेलीबेटी पर्ने मान्छे हो, तर उहाँले पटक्कै पटक्कै घटनाले गर्दाखेरि अहिले यो घटनामा एउटा मोचिनु भयो।
हजुर हजुर हजुर। पहिले त्यस्तो झगडा हुनुहुन्थ्यो भने अथवा त्यो
अब पहिलोको झगडा यस्तो हुन थियो भने एक्कासी कुटेरै चाहिँ झ्याम्मै हानेर भुक्लुकै ढलेछ भने नि ओहो यो त कसरी मऱ्यो भन्ने एउटा कुरा जनसमाजले विश्वास नगर्ने कुरा पनि हुन्थ्यो।
एक्कासी यस्तो हुन्थ्यो भने शङ्का। हजुर हुन्थ्यो।
पटक्कै झगडा अलिकति उहाँले अलिकति उहाँको खानपान र चालचलन पनि फरक छ क्या, किनभने उहाँले घरि रक्सी नै खानुहुन्छ, घरि गाँजा चरस पनि खाएको देखेको छु मैले देखाएको छु कि कुनै बेलामा म सँगै खान्छु।
हजुर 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 हजुर
अब उहाँको नसामा यस्तो काम गर्नुहुन्छ भने अहिले स्वास्नीको जेनको श्रीमतीभन्दा ठुलो त यो सम्पत्ति पनि त होइन नि, हो किन भन्नुहोस् न।
हजुर हजुर ओहो
श्रीमती छोराछोरी यो सम्पत्ति धरतीमा त आखिर जाने हो हामी त।
हजुर
श्रीमती अब अर्काको छोरी अथवा तपाईँको नयाँ नाता जोडेर ल्याउनु भनेको के हो भनेपछि भोलिको दिनमा एउटा बलियो आधार के बन्छ भने हामीसँग हलगुरु भनेको बहुत बलियो हो, जहाँ गए पनि जोत्छ है, त्यसले नाडी पैसा जोत्छ नि।
हजुर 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 हजुर
अब हलै एउटा हातै नभएको मान्छेले के काम गर्छ, एउटा हात भाँचे भएन हो, त्यो हात भाँचेर पनि उहाँले बाँच्ने आधार बनाउनु भएको छ या
हजुर हजुर ए हजुर
बनाउनु भएको छैन। भोलिको यो प्रत्यक्ष तपाईँको कारबाही नभएपछि यहाँका यी युवाहरू हुनुहुन्छ, उहाँ एउटा दोषीमा पर्नु भएको छ, युवाहरूलाई उहाँ निर्दोष हुनुहोला, युवाहरूले दोषीमा मानेका छन्।
हजुर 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 हजुर।
कुनै बेला पनि ए
एकचोटि चाहिँ तपाईँहरूको अझ अर्को कुरा के रह्यो भने यो तपाईँहरूले जुन खालको शङ्का गरिराख्नु भएको छ एकचोटि अनुसन्धानको घेरामा लगेन भने यहाँ अरू युवाहरूले पनि त्यसो गर्न सक्ने
हो अरू युवाहरूले त्यस्तो गर्न सके र हुन्छ, एकदम एकदम 95% गरियो।
सम्भावना रहन्छ, त्यहाँ यहाँ त्यस्तो रहन्छ भन्ने कुरा।
किनभने यो भनेको एउटा मान्छेले जस्तो सिकाऊ त्यस्तै सिक्ने हो।
हजुर
भोलि कुनैले घटना गर्ला, अब यो फौजी किराको दबाई जताकतै बाँडेको छ, त्यसैको मुखमा दबाई लगाइदियो भने त त्यो त बिखाको थर्यो त, हो किन भन्नुहोस् न।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि सत्य कुराहरूलाई जुन हामीले पोस्टमार्टमको रिपोर्ट दिएका छौँ, कितानी जाहेरीमा भएको छ, उहाँले कितानी जाहेरीमा उहाँले के जाहेरी दिनुभएको छ, त्यो जाहेरीमा तपाईँको मेरो छोरीलाई कुटेर यस्तो भएको हो भन्ने र विष खुवाइदिएको भन्ने अनुसन्धानमा छ।
हजुर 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 हजुर
त्यो अनुसन्धान भइसके पछाडि ठिक छ, निष्पक्ष छलफल त हुनु परेन हो।
हजुर
कानुनबाट फैसला पाउनुभयो भने कुनै मान्छेले त आँखा उठाएर हेर्न सक्दैन, किनभने कानुनले नै सफाइ दिइसक्यो भने त त्यो कुनैको अधिकार बन्दैन नि त। धेरैजना मान्छे पनि यस्ता छन् हाम्रा गाउँमा, कोहीजना कोही कसरी त्यसै आएर पाएका छन्, कोही राम्रो आएर पाएका छन्, कोही नराम्रो आएर पाएका छन्। त्यो भएको कारणले गर्दाखेरि हामीहरू चाहिँ एउटा निर्दोष मान्छेलाई दोषी बनाउन चाहन्नौँ, निर्दोष मान्छेले दोषी बनाउन चाहन्नौँ र दोषी मान्छेलाई अनिवार्य कारवाही गर्न चाहने मान्छे,
दोषीले कारवाही होस्, अनुसन्धान होस् भन्ने
अनुसन्धान चाहिँ निष्पक्ष रूपमा अनुसन्धान हुनुपर्छ। निष्पक्ष रूपमा यदि अनुसन्धान भएन र यदि बयान ल्याउँदा पनि अब त्यो एउटा कानुनी दायरेमा कस्तो हो के हो त्यसको निष्पक्ष छानबिन भएन भने अब यहाँ कुनै खालको चाहिँ घटना घट्छन्। ती पक्षमा अलिकति सरकारलाई पनि जनचेतना हुनुपर्छ होइन। यो गौमुखी गाउँपालिकाको अध्यक्ष या उपाध्यक्ष हुनुहुन्छ अथवा तपाईँको प्रहरी कार्यालयमा एउटा कुरा म के जानकारी बढाउन चाहन्छु भने प्रहरी कार्यालयमा पनि यहाँ हामी गाउँमा झगडा होला, लफडा होला, हानमार होला होइन, एउटा कुरा मान्छेले विषादी पिला, जाँड रक्सी खाउला होइन, जोसुकै खाला, त्यो आफ्नो कुरा रह्यो नि त। हामी प्रहरीमा पहिला रिपोर्ट दिएर तपाईँको प्रहरी आउने कि तपाईँको सूचना गर्दा बित्तिकै इलाका प्रहरी कार्यालयले हेर्ने हो।
घटना घटिसकेपछि
यो विषयलाई पनि म एउटा जानकारी सन्देश पठाउन चाहन्छु, किनभने हामीले केही कुराहरू भोगेको भएर यही घटनालाई इलाका प्रहरी कार्यालयमा मैले उहाँलाई गाउँमा धेरैजना आक्रोश भएको छ। उहाँले या मलाई उहाँले नराम्रो भन्नुहोला या राम्रो भन्नुहोला र कुनै मिडिया मार्फतबाट त उहाँलाई सन्देश गयो भने मलाई थुनामा हाले पनि मलाई कुनै अर्थ छैन, किनभने सत्य कुराहरू अनिवार्य बोल्नुपर्छ। म सिडिओ, डिएसपी, गाउँको वा के अरे इलाका प्रहरी कार्यालय त्यो भनेर म निर्दोष मान्छेलाई थानामा त्यसै हाल्ने कुरा हुँदैन। अब म दोषी भएँ भने उहाँहरूले जहिले पनि मलाई लगाउन सक्नुहुन्छ। तर समस्या के छ भन्दाखेरि उहाँलाई मैले के भनेको थिएँ भने बिजुवारबाट हामीले पोस्टमार्टम गरेर गाउँमा तपाईँको ल्याउने कार्यक्रम र गाउँमा कार्यक्रम हुँदाखेरि गाउँमै हामी एम्बुलेन्समा ल्याउने कार्यक्रम र गाउँमा एम्बुलेन्समा ल्याउने कार्यक्रममा इलाका प्रहरी कार्यालयको सही साहबले के भन्नुभयो भने हाम्रो गाउँमा झगडा हुन लाग्छ, अब मान्छेहरू आदेशमा छन्, लास देखेपछि जनसमाजले त्यो पछि धेरैजनाले एउटा मानसिकता पनि भने अहिले यी पत्रकार, विभिन्न मिडिया, सञ्चार माध्यम विभिन्नसँग हामी कुरा गर्दैछौँ र विभिन्नसँग कुरा गर्दाखेरि उहाँहरूले के भन्नुभयो भने यसलाई राख्न मिल्दैन भन्नुभयो। एउटा कुरा त्यो गुनासो हामीसँग छ। त्यहाँ तपाईँको हिजोको दिनमा काठमाडौँ सरकारको राजा महाराजालाई ढोग्नु पर्थ्यो र अहिले तपाईँको राजा महाराजा छोडिसके पछाडि गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि जिल्लामा आयो, जिल्ला आएपछि स्थानीय सरकार आयो। अब स्थानीय सरकारमा यति ठुला छन् कि उहाँहरूले जागिर खाना मात्रै पठाएको रहेछ कि, हो किन भन्नुहोस् न? स्थानीयलाई उहाँहरूले जागिर खाना, मलाई यो घटना म एक्जाम्पल म भन्छु, म एउटा प्रत्यक्षदर्शीमा कुरा गर्ने मान्छे हो, मसँग कुनै डर धम्की छैन। मलाई कसैले घुच्चा हान्यो भने फल्नाले फोन गरेर ए फल्नाले मरिरहेछ मरिरहेछ भन्दाखेरि त्यो रिपोर्ट दिएर प्रहरी आउने हो कि मलाई चाहिँ सेभ गर्नको लागि प्रहरी आउने हो, हो किन भन्नु न?
जस्तो प्रहरीले चाहिँ तपाईँहरूको कुराहरू सुनेन।
प्रहरीले पनि उहाँलाई राग बनेको कुरा सुनेर यस्तो यस्तो घटना भएको छ र घटनालाई कसरी जाउँ भन्दाखेरि तपाईँ जिल्लामा गएर कितानी जाहेरै दिनुहोस्, कितानी जाहेर दिनुहोस् भन्छ। यी कुराहरूको सन्देश, किनभने अहिलेको जनसमाज, अहिलेको चाहिँ जनसरकारले, स्थानीय सरकारले, गाउँपालिका, विभिन्न खालका चाहिँ सङ्घ संस्थाहरू छन् हामीसँग होइन, मानवीय व्यवहार वा दण्डनीय अपराध छन्, ती सरकारले हामीहरूलाई कस्ता खालको नियम दिलाउँछ, कस्ता खालको चाहिँ एउटा दलित भनेर पछाडिदिएका हामी बिहा बोल्न जान्दैनौँ, गाउँका मान्छे हो नि त। ए फल्नाले कुदिरहेछ भन्दाखेरि मैले कुद्दैछु भन्छ क्या, हो किन? फल्नाले कुदिरहेछु भन्दाखेरि मैले कुद्दैछु भन्छ, तैँले कुदिस् भनेर कारवाही गर्ने कि तपाईँको जनताले ए कुदेछ यार त्यसलाई सुरक्षा पठाइने भन्ने हो। यो विषयमा म इलाका प्रहरी कार्यालय र खलङ्गासँग पनि म एकचोटि छलफल गर्न चाहने हो र त्यो बेलामा मलाई प्रत्यक्षदर्शीहरू पनि हुनुहुन्छ र दलित सङ्घ संस्थाको साथीहरू पनि हुनुहुन्छ मसँग, उहाँहरूसँग एकचोटि इलाका प्रहरी कार्यालय र उहाँको खलङ्गाको प्रशासनसँग चाहिँ मसँग निष्पक्ष चाहिँ छलफल गर्ने पाऊँ। त्यो भिडियोमा तपाईँहरूले चाहिँ प्रसारण गरिदिनु होला। हवस्, धन्यवाद। अब म मेरो नाम जोगेन्द्र सुनार हो, गौमुखी गाउँपालिका 3बाट।
तपाईँको यो सूचनाहरू तपाईँले प्रसारण भएको छ।
हजुर।
यदि तपाईँहरूले सुनिदिनुहुन्छ सुन्नुहोला, नसुने मलाई गलत बोले भने जेल हालिन पनि केही फरक परेन मलाई।